उपस्थित भएको छ। विभिन्न हिन्दूवादी सङ्घ सङ्गठनहरू जसले हिन्दू राष्ट्रको लागि सङ्घर्षरत छन्। नेपालमा धेरै सङ्घ सङ्गठनहरू र पार्टीहरू हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, तर यस्ता सङ्घ सङ्गठन र पार्टीहरू जब हिन्दूमाथि अत्याचार हुन्छन्, महिलामाथि बलात्कार भइरहेछन् र बौद्धिस्टमाथि अत्याचार भइरहेछन्, बौद्धको गुम्बा भत्काएको छ र मन्दिरहरू तोडिएको छ, मूर्तिहरूलाई क्षतविक्षत बनाएको छ, यस्ता सङ्घ सङ्गठनहरू सडकमा आज ओर्लिएन नेपालमा। त्यसैले यस्ता सङ्घ सङ्गठनहरूप्रति दुःख व्यक्त गर्नुपर्छ। यिनीहरू हिन्दूको ब्यानर र हिन्दूको झन्डा ओढेर खोल लगाएर यिनीहरू आफ्नो रोटी सेकिरहेछ। यस्तालाई चाहिँ बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई हिन्दू विश्वको हिन्दूको कुरा गर्छन्, तर एउटा मुसलमानलाई तपाईँ हत्या गर्नुहोस् या आक्रमण गर्नुहोस्, 56वटा मुस्लिम देश तपाईँलाई विज्ञप्ति निकाल्छ। तर आज बंगलादेश 1971मा पाकिस्तानबाट अलग भयो। आज पाकिस्तानको आतंकवादीले बंगलादेशमा हिन्दूसँग बदला लिएको छ। मुजिबुर रहमान बंगलादेशको पिता भनेर चर्चित थियो, त्यसको मृत्युपछि उसको टाउको फोरेछ, उसको स्मारकको टाउको फोरेछ। शेख हसिनाले गल्ती गरे, शेख हसिनाको विरुद्धमा आन्दोलन थियो, शेख हसिना विदेश पलायन भयो र त्यसपछिको आन्दोलनको स्वरूप हिन्दूमाथिको आक्रमण, त्यसमा अल कायदाको आतंकवादी, तपाईँको तुर्किस्तानको आतंकवादी र सुटरहरू प्रयोग भएको छ, इस्लामिक आतंकवादी प्रयोग भएको छ। त्यो हसिनाको विरुद्धमा मात्रै त्यो आन्दोलन सीमित भएको भए हामीहरू यो ठाउँमा आउने थिएन। त्यो देश डेमोक्रेटिक देश हो, त्यो देश धर्मनिरपेक्ष देश हो। त्यसमा अल्पसंख्यक हिन्दू र बौद्धिस्टहरूलाई बस्ने संविधानमा अधिकार दिएको छ र त्यो घरमा घुसेर महिलामाथि बलात्कार गरेको छ र यो देशको डलरवादी महिला सङ्गठनहरू र महिलावादी सङ्गठनहरू, डलरवादी महिला सङ्गठनहरू किन चुप छ आज? मानवाधिकारवादी किन चुप छ आज? तर एउटा मुसलमानमाथि जब आक्रमण हुन्छ तब यहाँका प्रशासन र यहाँका मानवाधिकार सबै विज्ञप्ति निकाल्छ। यिनीहरू कहाँबाट सञ्चालित छ? नेपालमा यिनीहरू विदेशबाट सञ्चालित छन्। तर कुनै पार्टीले बंगलादेशको एम्बेसीलाई घेर्न यहाँ गएन। यदि यो तपाईँको बंगलादेशको आन्दोलन शेख हसिनाको विरुद्धमा मात्रै छैन, त्यो देशलाई इस्लामिक देश घोषणा गर्नको लागि त्यो आन्दोलन छ। यो कुरा बुझ्नुपर्छ। आन्दोलनलाई जसरी राजनीतिक रूपमा हेरिराखेको छ यहाँबाट, त्यो छैन। त्यो देशलाई धर्मनिरपेक्षबाट इस्लामिक देशमा परिणत गर्नको लागि त्यसमा